नमस्कार, म विनोद ढकाल। आज हामी काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन्द्र शाह उर्फ बालेन कसरी विद्रोहका श्वेत चरित्र हुन् भन्ने व्याख्या गर्दैछौँ। जब काठमाडौँका सडकलाई कमाउ धन्दाको थलो बनाएर महानगर कुरूप बनाउने कामलाई हटाउने अभियान जस्तो चल्यो अनि भनियो मेयर निरङ्कुश भए, दयामाया र गरिबको खाने मेलो खोसिदिए। भनिन्छ नि, यदि समयले निरङ्कुशता माग्यो भने त्यो पनि दिन तयार हुनुपर्छ। खास गरी विद्रोहको श्वेत चरित्रको एउटा चित्रण हो यो। भ्रष्टाचारले आक्रान्त भएको नेपालको व्यवस्थापकीय प्रणालीमा लोकतन्त्रका नाममा सानो बिन्दुदेखि नै राज्यले तोकेको अनुशासन उल्लङ्घन गर्ने प्रचलन छ। यसलाई तोड्दै काठमाडौँ महानगरले विकासको नयाँ शैलीको थालनी गरेपछि अहिले स्थिति सुधारात्मक छ। अनुशासनहीनता कहाँसम्म देखियो भने महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले एउटा भिडियोमा स्पष्ट भनेका छन्, विदेशी भित्रिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट लगायतका ठाउँ वरपरका फोहोर हटाउने अभियान महानगरले गरेको थियो, तर त्यसलाई निरन्तरता दिनुको साटो स्थानीयहरू झन फोहोर गर्न थाले। काठमाडौँ छिर्नासाथ देखिने सुन्दर र सफा सहरको झल्को त विमानस्थल गेटबाट नै दिने होइन र? तर महानगर अभियान विपरीत काम भएपछि त्यसलाई लयमा ल्याउन धेरथोर त अनुशासन सिकाउन पनि पर्ने भयो नि, होइन र? राजनीतिमा केही त परिवर्तन हुन्छ भन्ने सङ्केतका रूपमा गत स्थानीयदेखि प्रतिनिधि सभाका निर्वाचनसम्मका परिणाम आए। जनता खास गरी आजको पुस्ता प्रशासन यन्त्रको यथास्थितिवादभन्दा माथि उठ्न खोजिरहेको छ। त्यो उकुसमुकुसको परिणामका रूपमा देशकै सबैभन्दा ठुलो महानगरपालिकाको प्रमुखका रूपमा बालेन्द्र शाह उर्फ बालेनको सनसनी उदय भयो। यसको रापतापमा उपमेयरमा सुनिता डङ्गोल युवा पुस्ताकी नेत्रीका रूपमा स्थापित भइन्। जबकि काठमाडौँका जनताले एमालेकी उम्मेद्वार उपमेयरमा जिताउँदै गर्दा मेयरमा किन पराजित गरिदिए त? हो, यहीँनिर देखिन्छ राजनीतिमा श्वेत क्रान्तिको अर्को चरण। बालेनले निर्वाचन अघिका कतिपय समाचार माध्यम, टेलिभिजन लगायतका अन्तर्वार्तामा उदय हुने विषयलाई कन्फिडेन्सका साथ घोषणा गरेका थिए। उनको यो कन्फिडेन्सको प्रभाव धरानदेखि धनगढी उपमहानगरपालिकासम्म देखियो। उदय मात्र ठुलो विषय होइन, त्यसको स्थायित्व महत्त्व हुने टीका टिप्पणी आजभोलि हुने गरेका छ। त्यो स्थायित्व जनताले चाहेको कामका आधारमा नै हुने रहेछ भन्ने उदाहरण बालेन नै पनि एक हुन्। अहिले काठमाडौँ सहरभित्रका सडक वरपरका फुटपाथ कति सुकिला र आधुनिक छन्। ठुला व्यवस्था र अवस्थाको कुरा गर्नेका लागि सानै भए पनि उदाहरण होइन र? स्थानीय तहको निर्वाचनमा देखिएको परिवर्तनको मत प्रतिनिधि सभाको निर्वाचनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको 11 लाख बढी मत पनि उदाहरण हो। यो बालेन उदयकै एक पच्चापका रूपमा व्याख्या गर्दा उपयुक्त हुनेछ, किनभने प्रतिनिधि सभा निर्वाचनसम्म पुग्दा स्वतन्त्र उम्मेद्वारको जितको मत असामान्य मात्र थिएन, ठुलो हुन्डरी चलिसकेको थियो। त्यसमाथि नयाँ दलले नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी राखिदियो। जनताले पत्याउन त पत्याए, भ्रष्टाचार, कुशासन र त्यसको विरोधमा बेजोड आवाज उठाएर चुनावी मैदानमा भिडेको रासोपा ब्यालेट विद्रोहको उदाहरण मात्र मान्न सकिन्छ त? टिप्पणीकारले त्यस्तो मान्दैन। यो विद्रोहको एउटा पच्चाप मात्र थियो भन्ने स्पष्ट छ। विद्रोह प्रणालीभित्र रहेर गरिने चिज भए पनि पाएको जनमत र त्यसको सन्देशको अर्थ बुझ्न सकिएन भने त्यो कुरुक्षेत्रमा हिम्मतका साथ चक्रव्यूहमा छिरेको अभिमन्युको हविगतभन्दा केही हुँदैन। किनभने चक्रव्यूहमा छिरेपछि निस्कने कला जानिएन भने कस्तो परिणाम हुनेछ भन्ने व्याख्या गरिरहनु पर्दैन। यही प्रणालीको खराब तत्त्वहरूसितको गठजोडले विद्रोहको नयाँ रेखा कोर्ने सम्भावना देखिँदैन। जतिसुकै परिवर्तनको रेखाङ्कन गर्छु भन्ने हाँक दिए पनि मूल नेतृत्वबिना त्यो सम्भव कहाँ हुन्छ र? हो, यहाँ रासोपा सत्ताको त्यो भासमा छिरेका कारण केही उदाहरणको जगमा यति चाहिँ अनुमान गर्न सकिने स्थिति थियो। दोस्रो पटक सत्तामा जाँदा सभापति रवि लामिछानेले ठुला माछा भनी सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरियो भन्न त भने, तर मूल नेतृत्व आफ्नो अधीनस्थ नहुँदा उनीमाथिको अनुसन्धान त प्रभावित भएकै छ।
दुनियाँ सामु जे कारण दिए पनि त्यो केवल खराब तत्त्वहरूसितको गठजोडमा बस्दाको बाध्यात्मक स्थिति बन्यो कि बनेन? सबैभन्दा विशाल क्रान्ति वा विद्रोहहरू चुपचाप हुन्छन्, छायामा लुकेका हुन्छन् भनेर बुझ्न आवश्यक छ। काठमाडौँ महानगर प्रमुख बालेन उति साह्रो बोल्दैनन्, तर मौन हिसाबले राजनीतिमा पनि विकासको लयले जित निकाल्न सक्छ भन्ने परिणाममुखी काम देखाउन उद्धत छन्। आफ्नो जिम्मेवारीको क्षेत्राधिकार नरहेको तर आफ्नो मतदाताको टेरिटोरी रहेको क्षेत्रमा विकासका नाममा भत्काइएको सडक किन निर्माण भएन भनेर उनले निरन्तर प्रश्नोत्तर गरे। यति मात्र होइन, जनसूचनाका लागि महानगरको मातहतमा काम नभएका कारण चाँडो काम सक्नका लागि कलङ्की महाराजगञ्जसम्मको चक्रपथ क्षेत्रबारे उनले बेजोड प्रश्न उठाए। नेताले विकासका आधार मात्र दिँदैन, जुन क्षेत्राधिकार आफ्नो होइन तर जनताले सकस पाइरहेको छ भन्ने ठान्दछ भने प्रश्न उठाउन पनि सक्छ। देशको राष्ट्रियताको सवाल जवाफमा ग्रेटर नेपालको तस्बिर मुनि बसेर बालेनले यसै निर्णय गरिरहेका छैनन्, त्यो उनले भावी पुस्ताले राजनीतिको कुन सिरालाई समात्ने भन्ने मार्गचित्र पनि कोरिरहेका छन्। त्यसैले त उल्लासको पर्व होलीमा उनको एक बोली लाखौंका लागि हौसला, खुसी र उमङ्गको आभास बनिदिन्छ। युवा जोशले आशावादी नेतालाई देखिरहेको छ भने ज्येष्ठ नागरिकका प्रतिक्रिया हो यस्तो विकासवादी प्रधानमन्त्री आवश्यक छ भनिदिन्छन्। त्यसैले बालेन विकासका निम्ति एउटा उत्प्रेरक प्रतिनिधिका रूपमा देखिएका छन् भने देशका निम्ति भने श्वेत विद्रोहका आशलाग्दा नेतृत्वका रूपमा प्रतिस्थापन गरेर हाँक जमाउन सक्ने उदाहरण पनि मान्न सकिन्छ। ससाना र झिना मसिना असान्दर्भिक विषयका टिप्पणी गर्नेहरू त धेरै भेटिन्छन् लोकतन्त्रमा, किनभने नेता विवादरहित कहाँ हुन्छ र? स्वतन्त्रता सङ्ग्रामको नेतृत्व गर्दा गान्धीको विरोध नभएको होइन, तर आज त्यही देश आफूलाई संसारको ठुलो लोकतन्त्र भनेर दाबी गरिरहेको छ कि छैन? हेरौँ बालेनले आगामी 3.5 वर्ष कस्ता विकासे क्रान्ति गर्नेछन्। त्यसैले उनको विकासे गतिको स्पष्ट उदाहरण दिने नै छ।